त्यहाँ मनमा पाप उत्पन्न भयो इन्द्रको। अनि इन्द्रले गौतम मुनिको आश्रमतर्फ तुरुन्तै आफ्ना पाइलाहरू अगाडि बढाए र गौतम मुनिको आश्रममा पुगेपछि भर्खरै त्यहाँ मुनि स्नान गर्न जानुभएको थियो। देवी म स्नान गर्छु अनि तटमा सदा झैँ आफ्नो जप सन्ध्या गर्छु र केही बेर भगवानको ध्यान भजन गरेर फर्काउँछु भनेर मुनि जानुहुन्छ। त्यसरी गएका मुनिलाई अब त्यहाँ छैनन् भन्ने जानेर इन्द्रले गौतम मुनिकै रूप धारण गरेर, वेश धारण गरेर अब अहल्यालाई छल्नेतिर लाग्दछ। अनि भर्खरै जानुभएका ऋषि तुरुन्तै आफ्नो दैलामा घरमा आएको देखेर, होइन स्वामी, हजुर त भर्खरै जानुभएको थियो, यति चाँडै कसरी फर्कनु भयो भनेपछि अब ती पापी इन्द्रले के भन्दछन् त भन्दा, देवी म भर्खर गएर स्नान गर्न लागिरहेको थिएँ, त्यहाँ एउटी अप्सरा आइन्, मेरो अगाडि मेरो वस्त्र भइन् अनि मेरो मनमा मैले काबु गर्न सकिनँ, मलाई मनमा विकार उत्पन्न भयो। अब तिमीले कसरी हुन्छ मलाई शान्ति देऊ, अब तिमीले चाहिँ यहाँ बिछौना लगाऊ भनेपछि अब अहल्याले धर्मपूर्ण वाणी बोल्नुहुन्छ। आफ्नो पतिलाई अधर्मबाट जोगाउनु नारीको धर्म हो। हजुरले यस्तो भगवत सेवाका बेलामा दुष्कर्मको कुरा सोच्न पनि कसरी सक्नुहुन्छ? दिनमा कहिले पनि यस प्रकारबाट रतिक्रीडाहरू गर्नु हुँदैन, रमण गर्नु हुँदैन। हजुरले यस प्रकार आफ्नो मनलाई बग्न नदिनुहोस् भनेर अहल्या माताले सम्झाउनुहुन्छ। सम्झाउँदाखेरि पनि अब आफ्ना पति भएका भए पहिलो त्यस्तो गर्दै गर्नुहुन्थेन, गौतम मुनि भएका भए त कप्टी इन्द्र महाराज आएका छन्, किन मान्थे? अनेक प्रकारले दबावहरू दिएपछि अब भन्नुहुन्छ कि ठिकै छ, नारीको धर्म भनेको आफ्नो श्रीमानको इच्छा पूर्ण गर्नु हो, पति सेवा गर्नु हो, त्यस विमुख धेरै बोल्न ठिक हुँदैन, मलाई पाप लाग्दछ भनेर अब त्यो भवितव्यतालाई स्वीकार गर्नुहुन्छ, अङ्गीकार गर्नुहुन्छ। र यस प्रकारबाट अब इन्द्रले आफ्नो दुष्कृत्यलाई अन्जाम दिइसकेपछि पछाडि गएर माताले याद गर्नुहुन्छ, अहो यिनी त गौतम ऋषि होइनन् क्या, किनकि अलौकिक सुगन्ध आएको हुन्छ इन्द्रको शरीरबाट। त्यो पृथ्वीमा मर्त्यमण्डलमा त्यस्तो कुनै पनि इत्र अत्तरहरू सम्भव छैन। त्यस्तो अलौकिक सुगन्ध महसुस गरेपछि गौतम मुनिको शरीरबाट त यस्तो सुगन्ध आउँथेन, यी पक्कै पनि कुनै बहुरूपिया हुन्, दुष्ट हुन् भनेर अब आज मेरो सतीत्व गयो, मलाई दैव लाग्यो भनेर डराउनुहुन्छ, तुरुन्तै रुनुहुन्छ र भन्नुहुन्छ, अरे छली कप्टी मायावी त को होस्, आफ्नो रूपमा आइजा, नत्र म तँलाई भर्खरै भस्म गर्छु, म तँलाई श्राप दिन्छु भन्नुहुन्छ। भनिसकेपछि अब त्यहाँ इन्द्रले डराएर भन्छन्, देवी म देवताहरूको राजा इन्द्र हुँ। अब अलि बेरमा गौतम मुनि आउनुहुन्छ, आएर बाहिरबाट देवी पानी लिएर आऊ त भन्नुहुन्छ खुट्टा पखाल्नको लागि। म बाहिरबाट आएपछि अब धुलो मिट्टी लागेको हुन्छ, अनि पानी लिएर आऊ त भनेर भन्नुहुन्छ। आउँदै आउनुहुन्न। अनि के भयो तिमीले आज पानी नभइकन म भित्र कसरी प्रवेश गर्नु, अनि अरू कामहरू छन् घरका, अब भोजनहरू पनि बनाउनु पर्यो, खानु पर्यो, कहाँ गयौ तिमी, के भयो भन्नुहुन्छ। भनिसकेपछि अब बोल्दै बोल्नुहुन्न माता, घडी दुई घडी चार घडी अलि लामो समय, पल दुई पल बग्दै बित्दै जान्छ, समय बित्छ। अनि अब होइन, अब त यिनी निस्किने भएन, के भएछ, घरमै छैनन् कि क्या हो भनेर भित्र जाँदाखेरि शोकले अत्यन्तै करुण क्रन्दन गर्दै मूर्छित भएकी अहल्यालाई देख्नुहुन्छ र मुनिले झकझकाएर सम्झाइ बुझाइ उठाउनुहुन्छ, के भयो तिमीलाई भन भनेपछि अब त्यहाँ भन्नुहुन्छ कि अब के भयो भनेर भन्नु प्रभु, म त हजुरलाई मुख देखाउन शिर ठाडो गर्न पनि नसक्ने भएकी छु। आज देवताहरूको राजा त्यो कप्टी धूर्त महापापी इन्द्रले मेरो सतीत्व नष्ट गरिदियो, म प्रति दुर्भावना राखेर हजुरका रूप बनाएर मलाई छलेर त्यसले मेरो सर्वस्व हरण गर्यो। अब म हजुरको लायक भइनँ प्रभु, यो शरीर अब नरहन नै योग्य छ भनेर चाहिँ भन्छन्। भनेपछि अब भयङ्कर क्रोध आउँछ गौतम मुनिलाई। महापुरुषहरूलाई यत्तिकै क्रोध आउँदैन। जसरी जलको स्वभाव शीतल हुन्छ, त्यो जसै अग्निको सम्पर्कमा आउँछ त्यो परिस्थिति जन्ने हिसाबले आगोको तापले गर्दा जल पनि तातो हुन्छ।
तर जसै फेरि त्यो अग्नि जलदेखि दूर हुन्छ अनि फेरि त्यो जल आफ्नो स्वाभाविक गुणधर्ममा फर्कन्छ, शीतल हुन्छ भने महापुरुषहरू पनि त्यस्तै हुन्। परिस्थिति जन्ने हिसाबले स्वभावले सदा शान्त, सदा आनन्दपूर्ण, सदा गम्भीर, आदर्शपूर्ण जीवन हुन्छ महापुरुषहरूको। परन्तु लोक मर्यादाका कुरामा, जब नीति अनुशासनका कुरामा, धर्म अधर्मका निर्णय गर्नुपर्ने कुरामा सहनशीलता भन्दा माथि सहनुपर्ने अवस्था आयो भने महापुरुषहरूलाई पनि त्यो परिस्थितिले गर्दा व्याकुलता हुन्छ, क्रोध आउँछ। बाध्यतामा पनि सिकाउनका लागि, तह लगाउनका लागि पनि क्रोध धारण गर्नुपर्ने हुन्छ, आक्रामक बन्न बाध्यता हुन्छ। तर त्यो भनेर कसैसँग दुराग्रह पूर्वाग्रह महापुरुषहरूको हृदयमा हुँदैन। वास्तविक सन्त जो छन् ती सदा सन्त हृदय नवनीत समाना, मैले हिजो पनि भने, त्यस्तै आफ्नो दिव्य चरित्रलाई, महिमालाई चरितार्थ गरेर आफ्नो हृदयलाई कोमलताले परिशुद्ध गरेर, आवृत्त गरेर नै महापुरुषहरूले अगाडि बढ्नुहुन्छ, आफ्नो जीवन यात्रालाई कायम गराउनु भएको हुन्छ। सदैव शान्त रहने उग्र स्वभाव नभएका ती मुनिलाई पनि आज बडो क्रोध आयो। अनि गौतम मुनिले क्रोधपूर्वक अब भन्नुहुन्छ, आफ्नो मान्छेको बाहिरको मान्छेको चिन्न नसक्ने, आफ्नो स्वामी हो कि होइन जान्न नसक्ने त ढुङ्गाको मुढाको मात्रै हुन्छ, त्यस्तो त के हो कसो हो केही फरकै नपर्ने, ठम्याउनै नसक्ने मान्छेलाई त थाहा हुन्छ। म जस्तो धर्मात्मा सोझो श्रीमान मेरो चाहिँ यो सरलता तैँले पाएर भित्रभित्रै तैँले त परपुरुषहरूमा चित्त लगाउन लागिछेस्, सद्धर्म छाडेर बाराङ्गनाहरू जस्तो बन्न लागिछेस्, नीच दुष्टे त जस्ता मूढमतीलाई पत्थर जस्तो, त जस्तो त्यो हृदय नभएको, विचार विवेक नभएको अचेतनलाई पत्थरै भएर बस्नु परोस् भनेर श्राप दिनुहुन्छ। र श्राप दिइसकेपछि अब रुनुहुन्छ, बाहु भर्नुहुन्छ, हे स्वामी हजुर यस्तो ज्ञानी भएर सधैँभरि मलाई चाहिँ माया गर्ने, यस्तो मेरो अन्तरङ्ग, मेरो सबभन्दा नजिकको हितैषी भएर जीवनमा यत्रा वर्षसम्म मैले हजुरको कति धेरै मनले, त्यागले, भावले सेवा गरेर आज सानो गल्ती बाध्यतामा, गल्ती त मेरो ठुलै हो तर अन्जानमा भएको गल्ती हो नि, हजुरले यस्तो उग्र रूप लिएर मलाई शिला हुने श्राप दिइबक्स्यो, हजुर यस्तो कठोर हुनुहुन्छ भनेर मैले सोचेको थिइनँ, क्षमायोग्य त म छैन, म आफै पनि मर्न चाहेकी थिएँ, तर हजुरले आफ्ना तर्फबाट मलाई दुई शब्द सान्त्वनाको दिनुहोला कि भन्ने आश थियो, त्यो पनि पाइनँ। हे नाथ ठिकै छ, अब मेरो तकदिरमा यस्तै थियो, मेरो दिन बिग्रियो, के गर्नु त, ल्याएको भागभोग रहेछ, तर कृपा गरेर हजुरले यति त मलाई बताइदिनुहोस् कि मेरो शिलाबाट पुनश्च नारीका रूपमा उद्धार कहिले हुन्छ भनेपछि अब दया लाग्छ, करुणाले द्रवीभूत हुनुहुन्छ मुनि, अनि आँखाभरि आँसु बनाएर भन्नुहुन्छ, देवी के गर्ने, जे हुन्छ भवितव्यता त्यो तय भएर आएको हुन्छ, अवस्था अनुसार व्यवहार गर्नुपर्छ। मनुष्य भएर आएपछि हिजोको अवस्था जस्तो थियो मैले त्यसरी व्यवहार गर्थेँ तिमीसित, आजको अहिलेको परिबन्ध जस्तो छ त्यसरी नै व्यवहार गरेँ। जाऊ, जब प्रभु श्री रामका रूपमा ती दयामय भगवान, ती जगदीश्वर महाविष्णुले अवतार लिनुहुनेछ दशरथ नन्दन भएर, त्यति बेला विश्वामित्र मुनिका आश्रममा उहाँले गर्न लागेका मधुसूदन नामक महाअनुष्ठानमा भवितव्यता उत्पन्न गर्ने, ऋषिको यज्ञलाई विध्वंस गर्ने, राक्षसहरूलाई मार्ने बहानाले त्यहाँ आएर तिमीलाई विश्वामित्र मुनिका साथमा भएर विश्वामित्र मुनिका आज्ञाले प्रभु श्री रामले उद्धार गरिबक्सनेछ आफ्ना भाइ लक्ष्मणका साथमा भएर तिम्रा सामुबाट यो गौतम आश्रमबाट विचरण गरेका घडीमा। यसका लागि तिमीले धेरै वर्षसम्म, हजारौँ वर्षसम्म तप गर्नु जरुरी छ। बिना तपस्याको उद्धार हुँदैन, कृपा हुँदैन, पापबाट मुक्ति हुँदैन। त्यस कारणले तिमीले आफूलाई तपस्यामा लगाऊ, शिला बनेर निरन्तर रामको कृपाको बाटो हेरेर बस, तपश्चर्यामा बस भनेर आज्ञा गर्नुहुन्छ।